ज्वाइँ छोरी एकदम माया छ, न्यासो लागेको छ, यसो फुर्सद मिलाएर आउनु भन्छु।
हजुर हजुर
मेरो तिनवटा छोरी, अस्मिता कान्छी छोरी, कान्छी छोरी, दुई भाइ छोरा।
हजुर। ए, अस्मिता डल्लाकोटी कान्छी हो है? ए
बाल्यकालको स्वभाव एकदम चञ्चल, यस्तो रमाइलो भनेपछि एकदम रहर गर्ने, जहाँ पनि जान खोज्ने भनौँ न रमाइलोमा।
हजुर हजुर
अनि स्कुल जाँदा पनि कार्यक्रममा ऊ भाग लिने, अघि बढ्न सक्ने, कार्य सरहरूसँग त्यति अप्ठ्यारो नमान्ने, कार्यक्रममा एकदम अगाडि बढ्ने।
हजुर
काम चाहिँ जसरी हुन्छ दिदीहरूलाई जित्नै पर्ने, उसले काम गरेर पनि जित्नै पर्ने, बोलेर पनि जित्नै पर्ने।
ए बोल्यो।
आउँदाखेरि म खेत रोप्ने, घाँस काट्ने, बुवा मम्मी दुःख नगर्नु, तपाईँहरू बसेरै खानु पुग्छ तपाईँहरूलाई भन्छन्।
दर्शकवृन्द सबैजनालाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र एन्जल अनलाइन टिभी युट्युब च्यानलबाट भने त्यसै गरी हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द यति बेला हामी ठ्याक्कै धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 को यो डुक्राङ भन्ने गाउँमा जुन चाहिँ एकदमै चर्चित गायिका, एकदमै देश विदेशको सम्पूर्ण नेपाली जनहरूले चाहिँ चिन्नुहुने र सबै नेपालीको मनमनमा चाहिँ ढुकढुकीमा बस्न सफल भएकी गायिका अस्मिता डल्लाकोटीको माइती घरमा चाहिँ यति बेला म उपस्थित भएको छु र भिडियोको स्क्रिनमा यहाँले देखिराख्नु भएको छ अस्मिता डल्लाकोटीको मम्मी हुनुहुन्छ आज मसँग र हामीले योभन्दा अघिल्लो समयमा भ्लग भिडियो पनि यहाँलाई चाहिँ देखाएका थियौँ। अस्मिता डल्लाकोटीको माइती घरसम्म पुगेको भ्लग भिडियो यहाँले पक्कै पनि निहाल्नु भयो होला र त्यो भिडियोलाई पनि अझै दोहोऱ्याएर पनि हेर्नुहोला र सेयर पनि गर्नुहोला। र विशेष गरी आज म यस ठाउँमा उपस्थित हुनुको कारण चाहिँ हामी धादिङकै मान्छे होइन, हामी चाहिँ आफ्नै जिल्ला, आफ्नै गृह जिल्लाको यति धेरै चर्चामा रहनुभएको, यति धेरै दर्शकहरूले चाहिँ चिन्नु भएको गायिका अस्मिता डल्लाकोटीको पक्कै पनि उहाँको घरमा चाहिँ पुग्नुपर्छ, उहाँको माइती घरमा चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी अस्मिता डल्लाकोटीको माइती घरमा बसेर उहाँको मम्मीसँग बसेर कुराकानी गर्नको लागि उपस्थित भएका छौँ भन्दै अब धेरै कुरा म बोल्दिनँ। अब चाहिँ अस्मिता डल्लाकोटीको मम्मीलाई हाम्रो कार्यक्रममा जोड्नेछु। त्यस पछाडि सबै कुराहरू अस्मिता डल्लाकोटीको बाल्यकालदेखिको त्यस पछाडि अहिलेको अवस्था र त्यस पछाडि चाहिँ सङ्गीत क्षेत्रमा सानैबाट कसरी कुन तरिकाले रुचि राखेर चाहिँ यो अवस्थामा चाहिँ अस्मिता डल्लाकोटी पुग्नु भयो त्यो कुरा पनि पक्कै पनि मम्मीले हामीलाई भन्नुहुनेछ र यहाँले चाहिँ हेर्नुहुनेछ र सुन्नुहुनेछ यो हाम्रो कुराकानीलाई। र यो भिडियोलाई एकदम धेरै दर्शकहरूले चाहिँ सेयर गरेर चाहिँ धेरैभन्दा धेरै दर्शकहरूमा चाहिँ पुर्याउनु होला र पक्कै पनि अस्मिता डल्लाकोटीको माइती घरमा र उहाँको मम्मीसँग कुराकानी गरिसके पछाडि त पक्कै पनि अस्मिता डल्लाकोटीले पनि हेर्नुहुन्छ होला र उहाँलाई पनि एकदमै सम्मान छ, उहाँको श्रीमान शक्तिकुमार गोदारलाई पनि सम्मान छ र अस्मिता डल्लाकोटीलाई पनि सम्मान छ र सबैजना अस्मिता डल्लाकोटी र शक्तिकुमार गोदारलाई जतिजना दर्शकहरूले माया गर्नुहुन्छ पक्कै पनि उहाँहरू सबैजनाले हामीलाई पनि त्यसै गरी नै माया गर्नुहुन्छ भन्ने आशा चाहिँ राखेको छु। र पक्कै पनि हामी त झन् अस्मिता डल्लाकोटीकै जिल्लाको अझ भनौँ एउटै गाउँपालिकाभित्रको चाहिँ व्यक्ति पनि पऱ्यौँ हामी। सानोले चाहिँ अब दाजुबहिनी अर्थात् चाहिँ दिदीभाइ पर्न जान्छ अस्मिता डल्लाकोटीको चाहिँ भन्दै अब धेरै कुरा नगरिकन म चाहिँ हाम्रो अस्मिता डल्लाकोटीको मम्मीलाई हाम्रो कार्यक्रममा जोड्दै त्यस पछाडि सबै कुराहरू विस्तृत रूपमा हामी कुराकानी गर्नेछौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु। अहिले मेरो नाम सावित्री डल्लाकोटी।
तपाईँको नाम चाहिँ? सावित्री डल्लाकोटी। ए, अब सन्चै त के भनौँ, भर्खरै अपरेसन भएको भन्ने कुरा सुनेको छु है।
जे भए नि अलि सहन सक्नु भएको छ अहिले चाहिँ बसेको।
जे भने घरमा बस्नु भएको छ। अब के भएर बिरामी हुनुभएको, के को अपरेसन गरेको?
पत्थरीको अपरेसन गरे बाबु अहिले।
पत्थरीको है?
हजुर,
ए, पत्थरी भयो केमा?
किडनीमा।
किडनीमा?
हजुर,
ए, कति समय भयो अपरेसन भएको?
16 गते गरेको, एक महिना पुगेको छैन।
16 गते?
हजुर हजुर,
यो गएको 16 गते। ए, भनेपछि त त्यति राम्रो घाउ पनि निको भएको छैन होइन?
निको भएको छैन।
अब आराम गरेर घरमा आराम गरेर बस्नु भएको छ है।
हजुर,
अनि अस्मिता डल्लाकोटीको बुवालाई चाहिँ हामीले देखेनौँ, कहाँ जानुभएको रहेछ?
उहाँ पनि अलिकति सन्चो नभएर चितवनै जानुभएको जचाउनलाई, सबै रोगी।
ए, चितवन जानुभएको छ है।
हजुर,
ए, त्यही त। भनेपछि अहिले तपाईँहरू अहिलेको बसाइ चाहिँ घरमा चाहिँ को को बस्नुहुन्छ त?
बुवा र म दुईजना, दुईजना, अब छोराछोरी बाहिर बाहिर।
हो? ए ल, त्यसो भए अब सुरुबाट हामी कुराकानीमा जोडौँ होइन।
हजुर,
तपाईँको कति दाजुभाइ छोराहरू, कति दिदीबहिनी छोरीहरू?
मेरो तिनवटा छोरी, अस्मिता कान्छी छोरी, कान्छी छोरी, दुई भाइ छोरा, सम्झना डल्लाकोटी, माइली सविता डल्लाकोटी।
हजुर। ए, अस्मिता डल्लाकोटी कान्छी हो है? ए, सम्झना डल्लाकोटी। अनि माइली चाहिँ सविता डल्लाकोटी। अनि छोराहरू चाहिँ कति? दुई दाजुभाइ भन्नुभयो है?
छोरा दुईवटा छोरा, एउटा छोरा बुहारी, जेठो छोरो जेठी बुहारी युकेमा छन्, छोरा बुहारी नै जन्मेको छैन भर्खर, अहिले असारमा एक वर्ष भयो बिहे गरेको छोराको नि।
ए ए, बुवा छोरा बुहारी नै। ए, नातिहरू पनि होला? ए, जन्मेको छैन? ए हजुर।
हजुर।
अनि कान्छो छोरो भर्खर 20 वर्षको लाग्यो।
ए
अब सानै छ भनौँ न उसको।
हजुर।
अब
जेठा छोराको नाम चाहिँ के हो?
धर्मराज भन्छन्, शालिग्राम भन्छन् कसै,
धर्मराज डल्लाकोटी। ए शालिग्राम, शालिग्राम डल्लाकोटी। अनि कान्छा छोराको चाहिँ नाम?
विश्वास डल्लाकोटी।
विश्वास डल्लाकोटी। कति 20 वर्ष हुनुभयो?
20 वर्षको भयो।
ए उता कलेज पढ्नुहुन्छ अहिले काठमाडौँमा बसेर?
कलेज अहिले पास गऱ्यो, 12 पास गरेर बसेँ।
हजुर। ए
अब जापानी भाषा सिक्नु पऱ्यो, ल्याङ्ग्वेज पढेर म पनि जाने हो विदेश भन्न थालेँ ऊ पनि।
ए ए भनेपछि जापानिज।
भनेपछि अब उही बुढाबुढी मात्रै हो घरमा त।
हजुर। अब के गर्नु, छोराछोरीले अब कमाउनु पनि पर्यो होइन अलिअलि।
कमाउन पनि पऱ्यो, नजाऊ भन्न नि सकिएको छैन, जा जा भन्न नि सकेको छैन।
त्यही त हो त।
हामी दोधारमा छौँ कि अहिले यतिखेर चाहिँ।
त्यही त। अनि हाम्रो बुवाको नाम चाहिँ के हो?
एकबहादुर डल्लाकोटी।
एकबहादुर डल्लाकोटी है। चर्चित एकदमै सबैजना दर्शकहरूको चाहिँ मनमुटुमा बस्न सफल भयो कि होइन, तपाईँको त छोरी, अनि अब हाम्रो लागि त गायिका होइन, एकदमै चर्चित गायिका हो।
छु
अब सबै दर्शकबिन्दुहरूको चाहिँ मनमुटुमा बस्न सफल र सबैजनाले मन पराउनु भएको गायिका अस्मिता डल्लाकोटी।
मन पऱ्यो।
अब उहाँको बारेमा कुराकानी गरौँ न त है।
हुन्छ।
अब उहाँले अस्मिता डल्लाकोटीजीले हेर्दै हुनुहुन्छ भने पक्कै पनि माइन्ड गर्नुहुन्न होला होइन। अब आफ्नै मम्मीले गर्नुभएको कुरा हो होइन, मम्मीले भन्नुहुन्छ। अब खासै हामीलाई पनि गाली गर्नुहुन्न, किन गएर चाहिँ अब मेरो बारेमा चाहिँ त्यस्तो विधि कुरा होइन खोतलेको भन्ने हो कि अस्मिताजीले। अब माइन्ड नगर्नुला, मैले सुरुमा नै क्षमा मागेको छु। यही घर हो?
जन्मेको त माथि गाउँमा हो, गुर्चुनी भन्ने ठाउँ माथि।
माथि गाउँ भने कहाँ? गुर्चुनी हो र?
हजुर, जयपुरी, जयपुरी पहिला हो।
अझ माथि छ, सुरु पहिलाको गाउँ माथि छ, यहाँ पछि आउनु भयो।
मैले उसलाई 3 वर्षको बच्चा लिएर झरे हो।
ए जयपुरी गाउँमै हो?
जयपुरी गाउँमै हो,
ए माथि जन्मेर त्यसपछि 3 वर्ष भएपछि यहाँ आउनुभयो, यो घर बनाउनु भयो के छुट्टिएर आउनु भयो हो र?
यहाँ लिएर आएको। छुट्टिएर आएको।
ए भनेपछि अझ सुरु जन्मेको त माथि, तपाईँहरू पहिला माथि बस्नुहुन्थ्यो जयपुरीमा।
माथि हो, माथि नै हो।
ए जयपुरीबाट यहाँ डुक्राङमा आउनुभयो।
गाउँ बेसी गर्न गाह्रो भयो, जग्गा जमिन यहाँ हाम्रो पहिल्यैदेखि नै पुर्खौली सम्पत्ति हो।
ए ए हजुर हजुर हजुर।
अनि गाउँमा जग्गा नि अलिक थोरै नै थियो, यहाँ जग्गा धेरै, पानी घाँस दाउरा सबै कुरा सुविधा भएर अनि हामी यहाँ झऱ्यौँ हो क्या।
ए हजुर। ए ल, त्यसो भए त्यहाँबाट अझ तपाईँहरूले बस्ती सार्नु भएको रहेछ भनौँ न।
बस्ती सारे
अब अस्मिता डल्लाकोटीको अझ जन्मघर त खोज्दै गयो भने त अझ माथि जयपुरी पो रहेछ है होइन त।
माथि हो।
जन्मघर यहाँ भन्दै आएका थियौँ, तैपनि जे पनि तपाईँहरू सबै यहीँ बस्नुहुन्छ। अब सानैमा यहाँ चाहिँ लिएर आउनु भएको रहेछ। अब अस्मिता डल्लाकोटीको सानो बाल्यकालको स्वभाव चाहिँ के कस्तो थियो अलिकति भनिदिनुहोस् त सरसर्ती।
बाल्यकालको स्वभाव एकदम चञ्चले थियो, त्यसको चञ्चले एकदम, यस्तो रमाइलो भनेपछि एकदम रहर गर्ने, जहाँ पनि जान खोज्ने भनौँ न रमाइलोमा।
चञ्चले हुनुहुन्थ्यो है? ए हजुर हजुर अँ
अनि स्कुल जाँदा पनि कार्यक्रममा ऊ भाग लिने, अघि बढ्न सक्ने, कार्य सरहरूसँग त्यति अप्ठ्यारो नमान्ने, कार्यक्रममा एकदम अगाडि बढ्ने।
हजुर अँ हजुर।
त्यति हुँदाहुँदै अब बिस्तारै पढ्दै गएँ। अब एससी दिने बेला आयो, बेला त एसएलसी भन्ने चलन थियो, एसएलसी भन्ने थियो।
एसएलसी भन्ने थियो। हजुर
एसएलसी दिनलाई बेला आइसक्यो, उसलाई अब नाचगानमा नछोड्ने, कतै आजापूजा भए पनि ऊ जानै खोज्ने, त्यस्तो थियो।
हजुर हजुर।
अनि करायो अरे माथि मटन नसुत्ने, नजाऊ छोरी भनेर फकाएर राखेँ। तिहारमा भैलो खेल्नु जानलाई साथीले आएर कर्साबाट बोलाइदिएपछि उठेर जाने, बाबाआमाले थाहा नपाउनेहरू उठेर जाने।
ए
एसएलसी पास तैँले गर्दिनस् यसपालि भनेर कराएँ। अनि भन्दा भन्दै उसँग पढ्ने साथीहरू उसले मिहिनेत गरेर पढ्ने साथीहरू पनि फेल भयो, उसले चाहिँ कटायो क्या सजिलो सजिलो।
ए ए स्कुल चाहिँ जान अलि नमान्ने?
दिमाग पनि एकदम तेजिलो थियो। स्कुल नि जाने, स्कुल पनि जाने, अनि कार्यक्रम पनि उसले छोप्नै खोज्ने, धेरै जति
ए स्कुल पनि जाने। ए ए ए भनेपछि तपाईँहरूको चाहिँ बुझाइमा चाहिँ यसले पढाइमा त्यति ध्यान दिए छैन, खालि अन्त अन्त ध्यान दिएछ भन्ने भयो।
देखाइन भन्ने भन्ने भएको थियो।
ए हजुर।
तर उसले चाहिँ स्कुलमा पनि ध्यान चाहिँ दिएकी रहेछ क्या, दिमाग चाहिँ तेजिलो थियो कि पहिलेदेखि नै तेजिलो थियो।
ए त्यही त, दिमाग उहाँको तेजिलै छ। हजुर
त्यस्तै सानोदेखि अनि यसो काम गर्न गए पनि दिदीहरूसँग दोहोरी नै भन्न खोज्ने, काम गर्न नखोज्ने।
हजुर। ए यहाँ आफ्नै घरको काम गर्दाखेरि बारी मेलापात जाँदाखेरि।
आफ्नै घरको काम। अब मेलामा यसो केही त पर्छ नि, अब यसो बारीतिर मकै सकै गोड्ने ओर्ने काम हुन्छ नि त।
हजुर हजुर हो।
अनि बच्चाहरूलाई जाऊ न अलिकति गोडा, म खाना पकाउँछु भन्यो भने अनि बहिनीले कामै गर्दिनँ भन्ने, बहिनीले कामै गर्दिनँ, हामी नलैजाने भन्ने, नलैजाएको झन् मलाई सुख भन्ने, झन् सजिलो उसलाई।
ए दिदीहरूले। हजुर हो त।
अनि भन्दा भन्दै लिएर जाँदा अनि भाग लाएर नि काम गर्न थालेछन् क्या दिदीबहिनीहरू, बराबर भाग लगाएपछि त्यो भाग लगाएपछि फेरि दिदीहरूले भन्दा पनि चाँडै भ्याएर घर आउने क्या, भ्याउनै पऱ्यो।
हजुर। ए आफ्नो काम त भ्याउनै पर्यो भनेर। हजुर।
अनि आफ्नो काम चाहिँ जसरी हुन्छ दिदीहरूलाई जित्नै पर्ने, उसले काम गरेर पनि जित्नै पर्ने, बोलेर पनि जित्नै पर्ने थियो।
ए अँ बोल्यो भने जित्नै पर्ने। हजुर।
त्यस्तो थियो। अब अहिले नगर्ने, गीत गाएर बसाइदिने,
भनेपछि भाग नलाउँदाखेरि चाहिँ कामै नगर्ने, रुखको टुप्पामा चढेर गीत गाएर बस्ने, भाग लगाएपछि आफ्नो काम डाङडुङ भ्याएर।
भाग लगाइदिएपछि चाहिँ अनि झरेर दिदीहरूभन्दा पनि चाँडै भ्याएर घर आउँथे।
हजुर।
त्यस्तो थियो सानोदेखि चञ्चले। उसको अब त्यस्तै रहेछ कर्म पनि भनौँ
हो त। अनि अब उहाँ चाहिँ भनौँ न, अब यहाँ गाउँघरमा बस्दाखेरि पहिला बिहे नगर्दै अब यहाँ स्कुलमा पढ्दाखेरि त सुरुमा त यहीँ स्कुलमा पढ्नु होला होइन, यो जोगीमारा एक कक्षादेखि नै उहाँ हो?
न। खोर भन्ज्याङ स्कुल खोर भन्ज्याङ पऱ्यो यहीँ हो।
यो स्कुल बनाएको थिएन पहिला त्यति बेला?
यहाँ थिएन नि पहिला, यो त यहाँ त भाइ चाहिँ पढ्न पायो पछि पछि, दुई चाहिँ पाला थिएन यहाँ स्कुल, यो पछि हो, खोर भन्ज्याङमै हो।
ए ए ए ए पछि बनेको स्कुल हो यो? कक्षादेखि नै खोर भन्ज्याङमा राष्ट्रिय माविमा पढ्नुभयो?
5 वर्षमा भर्ना गर्ने चलन थियो उ बेला, 5 कक्षा 5 वर्ष नभइकन भर्ना लिन्थेन।
हो त। हजुर।
अनि त्यति बेलादेखि उहीँ भर्ना गरेर यत्रो उकालो ओह्रालो हिँडेरै पढेकी हो
ए हजुर हजुर।
सानैदेखि।
कति समय लाग्थ्यो आमा त्यहाँ पुग्न?
छिट्टो हिँड्ने मान्छेलाई पाउने हो नि त, न त छिटो हिँड्नेलाई 1 घन्टा 1.25 घन्टा त्यस्तै लाग्छ।
हजुर। एक घन्टा जति लाग्छ है? ए ए ए सधैँ आउने जाने गर्नुहुन्थ्यो?
त्यस्तै लाग्छ। सधैँ आउने जाने हो। अब गीत गाउनलाई उसलाई आउने, घरबाट बुवाले नपठाउने, मलाई चाहिँ सधैँ कोही कोही बच्चाहरूले पिर्ने मम्मीलाई हो नि, बुवालाई पिर्न सक्दैन सजिलो।
हजुर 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 हो त। हजुर, भन्न नि सजिलो। हजुर
अनि मलाई नै पिर्ने, अनि पिर्दा पिर्दै अनि मैले बुवालाई सल्लाह गर्दाखेरिमा कहाँ पठाउनु हुँदैन भन्नुभयो बुवाले।
हजुर।
छोरीको चाहिँ नगइकन छोड्दै नछोड्ने छ क्या उसको उपाय।
ए हजुर हजुर
उसले चाहिँ गाउँघरमा दिदीबहिनीसँग पनि म त नगइकन छोड्दै छोड्दिनँ, म दाम कमाउनु नसके म नाम चाहिँ कमाउँछु भनेर भनिदिएपछि अनि दिदीबहिनीले पनि मलाई सुनाउने फेरि।
हजुर हजुर
अनि नानी त अब नपठाए नगई नछोड्ने भन्ने भएपछि बरु किन यस्तो बिसल्लामा जाने, किन हुने, बरु सल्लाह चाहिँ पठाइदिने भनेर अनि बाउसँग सल्लाह गरेर फुपू दिदी हुनुहुन्थ्यो जुना डल्लाकोटी, उहाँले त अब चितवनमा दोहोरीमा काम गर्नुहुन्थ्यो, अनि उहाँसँग सरसल्लाह गरेर पठाइदियो दिदीको।
हजुर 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 हजुर। अस्मिता डल्लाकोटीलाई यो सङ्गीत क्षेत्रमा चाहिँ अहिले यो यसरी अगाडि बढिराख्नको लागि चाहिँ तपाईँहरू सबैकै सपोर्ट छ?
हामी सबैको हात छ, सबैको सपोर्ट छ। म तँलाई अब कतिसम्म भनेर पठाएँ भने म तेरो बिहे पनि गर्न सक्दिनँ, हेर नानी अब यसरी गएको केटी भन्छन्, कति गाउँले कुरा काटेछन् भनेर भन्दाखेरिमा मैले केही जाने केटा रोजेँ भने नि बिहे चाहिँ तपाईँहरूले घरैबाट गरिदिनुपर्छ भनेर गएकी हो कि।
हजुर हजुर हो हो। ए हजुर हजुर।
त्यो बेलामा कपालै त्यही गरेर गएकी हो, गर्न पनि घरैबाट बिहे गरियो नि
ए हजुर हो त, हो नि। त्यही त, त्यति बेला नै रोकथाम गरेर होइन, अब हिँड्न छोड्यो भने त अब अहिलेको अवस्था कहाँ हुन्थ्यो त?
घरैबाट। अहिले कहाँ हुन्थ्यो त्यो, कसरी
यत्रो देश विदेश चिन्नु भएको छ, सबैले चिन्नुहुन्छ अस्मिता डल्लाकोटी भन्ने बित्तिकै सबैले मन पनि पराउनु भन्नुहुन्छ होइन?
मन पराउनु भएको,
लाइभ दोहोरीमा त्यत्तिकै अब्बल हुनुहुन्छ, सबैजनाले एकदमै मन पराउनुहुन्छ।
अस्मितालाई मन पराउने, अस्मिताको गीत हेर्छौँ भन्ने मान्छेहरू त्यस्तो नभन्ने चाहिँ अझ थोरै नै हुनुहुन्छ होला, थोरै नै हुनुहुन्छ होला,
हजुर। थोरै नै हुनुहुन्छ होइन? अस्मिताको त अब सुन्दैनौँ भन्ने त छँदै छैन नि, त्यस्तो त हुनुहुन्न।
छँदैन छैनन् होला।
कति कति समयको अन्तरालमा आउनुहुन्छ त माइत अस्मिता डल्लाकोटी?
अब अलिक फुर्सद हुँदा 2-3 महिनामा नि आउँछन्, नहुँदा 4-5 महिना नि हुन्छ, त्यस्तै हो।
हजुर। ए जे
पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो। पहिला पनि
पहिला पनि बिहे नगर्दै पनि बाहिर बाहिरतिरै व्यस्त हुनुहुन्थ्यो?
बिहे नगर्दा पनि बाहिर बाहिर हुन्थे, अनि त्यति आइरहनु भ्याउँथिनँ।
हजुर।
अहिले पनि त्यस्तै हो। अब असार आएर गएकी हो, अब के थाहा तिजमा नि आउनु पाउँछन् कि पाउँदैनन्, न कता कता कार्यक्रम हुन्छ उसको त, धेरै ठाउँमा कार्यक्रम बोलेको हुन्छ।
हजुर हजुर।
अब आउँदा दसैँमा यस्तै हो।
हजुर। तपाईँ त एकदमै भाग्यमानी आमा हुनुहुन्छ अस्मिता डल्लाकोटीको लागि चाहिँ होइन? किनकि अब
भाग्यमानी नै सम्झिन्छु म अहिले यतिखेर।
उहाँलाई चाहिँ अब आफ्नो छोरीको न्यास्रो लाग्दाखेरि भिडियोमा हेरिराख्न पाउँछ होइन?
पाइन्छ
छिनछिनमै भिडियो खोलेर हेर्दा पनि न्यास्रो मेटिने भयो छोरीको।
मेटिङ
अब घरमै आउँदाखेरि त झन् झनै रमाइलो हुने भयो होइन त? अनि ज्वाइँ पनि आउनुहुन्छ नि चाडबाडमा, तर अस्मिता जति आउनुहुन्न होला।
आउनुहुन्छ। अब ज्वाइँ कहिले कहाँ कहिले कहाँ पुग्नुहुन्छ, बिजी हुनुहुन्छ, आउन मन नभए त होइन उहाँलाई पनि, त्यस्तै समयले गर्दाखेरिमा आउन मिलेको छैन।
त्यही त, अब उहाँ पनि बिजी नै हुनुहुन्छ। हजुर हजुर। अहिले अन्तिम पटक चाहिँ कहिले आएर जानुभयो अस्मिता तपाईँको छोरी?
अस्मिता असारमा
असारमा आएर जानुभयो है? ए धान रोप्ने सिजनमा आउनुभयो?
धान रोप्ने बेला भएको थिएन,
ए त्यो अलि अलि असारको लाग्दोमा आउनुभयो होला।
लाग्दैमा आयो कि हामीले यहाँ 15-20बाट थाल्छौँ, अलिक ढिलै रोप्छौँ क्या हामी धान।
ए हजुर। हजुर। अनि अहिले आएर म पनि के अरे तपाईँलाई मेला के अरे बारीमा काम गरेर सहयोग के अरे सहयोग गर्छु भनेर गर्नुहुन्छ
गर्छे आउँदाखेरिमा खेत रोप्ने, घाँस काट्ने, सँगै घाँस काट्ने मान्छे सबै
हो र? सबै गर्नुहुन्छ? हुन त घाँस काटेको भ्लग भिडियोहरू पनि हामीले हेरिरहन्थ्यौँ, यतातिर आएर घाँस बोकेको।
ररै मान्छे गर्छ।
ए भनेपछि तपाईँलाई सहयोग गर्नुहुन्छ।
बुवा मम्मी दुःख नगर्नु, तपाईँहरू बसेरै खानु पुग्छ तपाईँहरूलाई भन्छन्, माया गर्छन् बच्चाहरू सबैले।
हजुर। ए त्यही त, तपाईँहरूले अब गाउँघरमा के अरे बारी टन्नै होला है
बारी त कति कति अब सानसानो एउटा परिवार त
कि अरूलाई ठेकामा छोड्नु भएको छ कि आफैले?
बाँझो नै छ, सबै बाँझो।
हो र?
गाउँमा 2 कोठाको घर, जग्गा जमिन 3 हल हामीले जोत्न पर्ने, त्यति मेला चाहिँ बाँझै छ माथि गाउँमा।
हजुर। माथि के अरे जयपुरीमा?
पहिला पहिला बसेको गाउँ अस्मिता जन्मेको घरमा त्यहाँ बाँझै छ।
ए हजुर
अनि यहीँ पनि अब नसकिने आधी आधी छोडिसक्यो, यही घर वरिपरि यसरी नै कमाछौँ, टाढो जान सकिँदैन।
हजुर। हजुर।
अब अहिलेबाट त यो पनि छोड्नेमा छौँ, फेरि सकिँदैन। अब यो बुढा नि रोगी बुढी नि रोगी कसले गर्ने?
त्यही त हो नि।
अब कोही गर्ने मान्छे पाए दिनु पर्ला, नपाए बसिरहन्छ बाँझै, के गर्ने त अब।
हजुर। हाम्रो अस्मिता डल्लाकोटी यहाँ माइत घरमा आउँदाखेरि त अरू यो घरको वरिपरि छिमेकीहरू पनि आउँछन् होला है हेर्नलाई, अस्मितालाई भेट्नलाई आउनुहुन्छ है?
आउनुहुन्छ,
ए
रमाउनुहुन्छ नि त अब आफ्नो गाउँघरको दिदीबहिनी हो, अस्मिता डल्लाकोटी अस्मिता आउनुभयो अरे भनेर आउनुहुन्छ।
हो नि, हो नि। अब झन् उहाँ त झन् त्यति चर्चित भएको मान्छे है, यसै पनि अब टाढा टाढाको मान्छेहरू हामीलाई त कति चासो लाग्छ अस्मितालाई भेट्न पाए हुन्थ्यो भन्ने। अहिलेसम्म खासै प्रत्यक्ष रूपमा मैले भेटेको छैन अस्मितालाई। स्टेजतिर त देखाएको छु, स्टेज भने त अब टाढा हुन्छ, आफू टाढैबाट अब भिडियो गर्ने हो।
टाढा।
ल अब आमा हामी अन्तिम अन्तिममा छौँ होइन। अब अन्तिममा यति बेला चाहिँ तपाईँको छोरीले ज्वाइँले तपाईँ र हामीलाई हेर्दै हुनुहुन्छ पक्कै पनि होइन, आफ्नो आमा चाहिँ बोलेको बेला त पक्कै पनि हेर्नुहुन्छ होला उहाँले, तपाईँले नै सुनाउनुहुन्छ होला छोरीलाई।
हजुर हजुर। हेर्नु
अब छोरी र ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ त अब अन्तिममा
मेरो ज्वाइँ छोरी
अहिले?
ज्वाइँ छोरी एकदम माया छ, नेसर लागेको छ।
हजुर हजुर।
अब यसो फुर्सद मिलाएर आउनु भन्छु, अरू त के र।
बेला बेला आइराख्नु पर्यो फोन साँच्चै त।
बेला बेला आइराख्नु, माया नमार्नु भन्छु।
हजुर। अरू एउटा कुरा मैले के अरे सोध्नै बिर्सेछु, फोनमा चाहिँ दिनदिनै कुरा हुन्छ कि एक दुई दिन बिराई हुन्छ कि दिनै जस्तो हुन्छ है?
दिनै जस्तो हुन्छ, दिनै जस्तो हुन्छ।
आज पनि कुरा भइसक्यो हो बिहानै, अब बेलुका पनि हुन्छ होला।
भइसक्यो। बेलुका कोही बेला हुन्छ, कोही बेला हुँदैन। नानी कोही बेला कहाँ हुन्छ?
अनलाइनमा नि बोल्नुहुन्छ भिडियो कलमा?
बोल्छु।
ए दर्शकबिन हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ र हामीले अब चर्चित गायिका, एकदमै लोकप्रिय गायिका अस्मिता डल्लाकोटीको मम्मीसँग कुराकानी गरिराखेका छौँ र उहाँ चाहिँ यति बेला अलिकति बिमारी पनि हुनुहुन्छ, अलिकति भन्दा पनि अपरेसन गरेको मान्छे एकदमै बिरामीको बावजुद पनि हामीसँग चाहिँ यसरी चाहिँ बसेर कुराकानी गरिराख्नु भएको छ। तर उहाँलाई एकदमै गाह्रो पनि भइराखेको होला। तपाईँ सुतिराख्नुहुन्थ्यो है अरू बेला चाहिँ?
सुतिरहन्छु।
अहिले कतिको गाह्रो भएको छ यसरी उभिएर बस्दा, उठेर बस्दा?
ठिकै छ, अब एकछिन बस्न सक्छु, अनि अब फेरि सुत्ने बेला हुन लागिसक्यो।
हामीले उहाँको भिडियो पनि हेरेका छौँ है, तपाईँहरूको गीत म्युजिक भिडियो नि छ नि है, भिडियोमा चाहिँ खेल्नु भयो है, भिडियोमा देखा छ यो यही घरमा सुटिङ गरेको छ नि त।
यहीँ यहाँको भिडियोमा छ।
ल अब हामी छुट्टिनुपर्छ आमा है। हामीले लगभग लगभग अब सबै कुराहरूलाई समेट्यौँ। अस्मिता डल्लाकोटीको जन्मदेखि लिएर होइन, सानो बाल्यकालको उमेरदेखि लिएर यहाँ स्कुलमा पढेको र त्यसै गरी चाहिँ अहिले यति राम्रो गायिका बन्नको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुभएको थियो अस्मिताले त्यति बेला भन्ने कुराहरू सबै कुराकानी गऱ्यौँ। र हामीले जति पनि अस्मिता डल्लाकोटीको यहाँ घर परिवारको दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ र उहाँको परिवारहरू, उहाँको छोराछोरी सबैजनालाई, उहाँको आफ्ना आफन्तजन सबैजनालाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ, किनकि यति राम्रो गायिका, यति चर्चित गायिकाको घरमा उपस्थित भएर हामीले चाहिँ उहाँको अस्मिताको मम्मीसँग कुराकानी गर्न नै हाम्रो चाहिँ सौभाग्यको कुरा हो भनेर पनि मैले भन्न चाहेँ। भन्दै अन्तिममा केही भन्न छ तपाईँले?
छैन, अब यत्तिकै नै होला।
केही छैन है? ल त्यसो भए अब तपाईँ बिरामी भइराख्दा पनि तपाईँलाई चाहिँ उठाएर हामीले होइन केही कुराहरू गरौँ न भनेर आइहाल्यौँ। अब थोरै अस्मिताको बारेमा अर्थात् चाहिँ यो घर परिवारको बारेमा चाहिँ केही कुराकानी गरौँ न त भनेर मैले तपाईँलाई उठाएँ होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मिठो चिसो दही पनि खुवाउनु भयो होइन, दही पनि खायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ है, हस् नमस्कार।
हुन्छ, हस् नमस्कार।